Oh, ठिक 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 ठिक। Oh, ठिक ठिक। Oh. Right? I so agree to agree with you today for a change.
Are you sure about that, Prajwal?
I think I am.
Okay, we shall see.
Oh, tick, tick, tick.
फेरि तिमीले हो ठिक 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 भन्ने बित्तिकै हो बे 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 ठिक भन्न मन लाग्छ मलाई तिमीलाई।
Ravi! Where is the original version? Ravi the Underground Kabi on controls, and this is me, of course. Tall, dark, saucy, intelligentest, and of course, the handsomest Swami Sri Krillian Prajwalananda himself.
यस्तो हाँस उठ्छ कि मलाई एकदम हाँस उठ्छ प्रज्वल, जब तिमीले आफ्नो परिचय दिन्छौ नि अब त मलाई त त्यो वायात लागिसक्यो।
Bro, Tali, Tali khayi. Hello. Yes. See?
ल ल ल खाऊ खाऊ, फ्रीमा ताली खाऊ, मलाई त त्यस्तो ताली पनि चाहिँदैन होइन।
Did I get it?
र म चाहिँ आफूलाई तिमी जस्तो एकदमै महान भन्न ठान्दिनँ, म त एकदम साधारण हुँ, नेपाली नारी, मेरो नाम हो भूमिका।
पुच्छर नभएकी सुन्दरी।
I love it I hate इटमा यहाँलाई हार्दिक स्वागत छ। आज तपाईँले प्रज्वलको हुलिया हेर्नुभयो भने नि तपाईँलाई म भन्छु है त, कपालहरू पुरा एकदमै होइन कता कता त्यो एकदम बिग्रिरहेको छ है उसको है, दारी पुरै फुलेको छ, साथमा उसको ब्रान्ड न्यू लङ ओभरकोट ढ्यान्टरान।
Oh my God.
तिमीलाई हेर्दाखेरि तिमीलाई हुन्छ नि ठ्याक्कै अब ट्रेजेडी King, Tragedy king कसले
Hiya धाए खचाक हाया मार गया वाला। Come on. Ravi the Underground Kabi राख न त्यो हाया थाए खचाक हाय मैं मर गया वालाहरू छैन।
होइन, तिमीलाई ठ्याक्कै आज ट्रेजेडी किङ जस्तो देखाएको छ, त्यो जङ्गलमा बसेर एकदम गीत गाउने, गुवा क्वा गक्वा गक्वा गरेर हिरोलाई सम्झिँदै रुने, त्यो धोका पायो भनेर मुटु चकनाचुर भएर यत्रो ढिक्का ढिक्का आँसु निकालेर रुने, तिमी त्यही व्यक्ति हो आज।
Where are you? Please, please,
तिमी आज ट्रेजिक किङ भएर आएछौ।
please यार।
के प्लिज यार, त्यो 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 एउटा तिमीलाई कम्प्लिमेन्ट हो के?
Chandalika, can't you like stop?
तिमी मुखबाट फु फु हावा निकालेर
Can't you stop being cruel? Like really cruel?
किन क्रुअल?
हुन्छ नि तिम्रो कठोरताको
ए प्रज्वल, जो व्यक्तिहरू ट्रेजेडी किङ हुन्छ नि उनीहरूलाई कम गाह्रो हुन्छ भन त।
प्या प्या वालाहरू। I so hate that.
के प्यावालाहरू?
Don't even get that idea in my head.
अबे what you mean?
साँच्चै के हो त? Like I so hate the idea of being tragic. Look at me.
तिमीलाई ट्रेजेडी किङ जस्तो देखाएको छ।
Tall, dark, sexy.
पछाडिबाट साउन्ड ट्र्याक बज्छ अब, तिमी एकदम प्लेब्याक सिङ्गिङ गर्दै।
Hi, hi. Devdas ki fan.
A Please.
Dun, dun, dun. Hi, Ravi the Underground Kabi. Tell me the story, please.
हजुर, सो आजको Topic के रहेको छ भन्दाखेरि नि भन्नुहोस् त बाबाजी।
आजको टपिकको कुरा गर्नुपर्दा yes, of course it revolves around tragedy. And एउटा चिज चाहिँ मलाई के लाग्छ भने चण्डालिका आजको टपिक भन्नुभन्दा अगाडि ऐ चण्डालिका
ए the name is भूमिका है। फेरि म तिम्रो जिब्रो यस्तो बटारिदिन्छु कि फेरि तिमीले त्यो चण्डालिका मात्रै होइन कि तिम्रो आफ्नो नाम पनि भन्न नसक्ला फेरि। ल ल आजको टपिक त्यो टाइम वेस्ट नगर धेरै।
यो चण्डालिकाको समय हो। प्लिज।
आजको टपिक दिनुहोस् न बाबाजी, आजको टपिक दिनुहोस्।
Well, आजको टपिकको कुरा गर्नुपर्दा yes, of course it revolves around tragedy. र कुरा के भन्दाखेरि मलाई के लाग्छ भने हेर न, हुन त हामीहरू ट्रेजेडीमा अल्झेको देशका नागरिकहरू हौँ।
It does.
We love tragedies, but the thing is I choose to differ. I so choose to differ. यो मलाई प्या प्या पुपुहरूसँग हुन्छ नि, हो नि, जहिले पनि we love complaining, even to the love stories we love complaining.
के बारे? ट्रेजेडी किङ बारे के बारे?
अनि यो ट्रेजेडीहरू हुन्छ नि, तिम्रो ट्रेजिक गीतहरू हुन्छ नि, मायालु तिमीलाई भेट्न
मलाई त मनपर्छ है प्लिज।
त्यो रेट्न तयार पारेको बोका।
जब सुन न, होइन होइन प्रज्वल, जब मान्छेलाई साँच्चैको ट्रेजेडी पर्छ नि तब उसको मुटुबाट वेदनाको सङ्गीत निस्किन्छ।
I so hate.
त्यो सङ्गीत छ नि आमामा सुन्दा कम मजा आउँछ
उफ, मान्छे यहाँ रोमान्टिक भएर आएर यहाँ हद बिन्दुहरू पार गरिराखेको बेलामा चाहिँ कहाँ ट्रेजेडी कुरा गर्दैछु।
होइन प्रज्वल?
Come on.
थुप्रै थुप्रै ट्रेजेडी गीतहरू यसो सुन त, my God, ऐतिहासिक सदाबहार सुगम सङ्गीत भन्छ त्यस्तोलाई।
I hate that. त्यही भनेको त, त्यही भएर म भन्छु के भन्दाखेरि हामीहरू ट्रेजेडीमा अल्झेको देश हो, हामीहरू स्याडिस्टहरू हौँ। I choose to differ. I just don't want to be sadist.
Okay, म भन्दैछु आज हाम्रो कार्यक्रम I love it I hate इटमा मलाई मनपर्छ ट्रेजेडी सङ्ग्सहरू। किन मन नपर्ने त?
I so hate it.
कति धेरै भाव हुन्छ त्यस्ता गीतहरूमा।
मलाई त मन पर्दैन।
के हे दिमाग पनि चाहियो, मन पनि चाहियो यस्तो गीत बुझ्नको लागि।
Well, boys, I tell you one thing.
उफ,
Women, they are like buses. You miss one, you catch another.
A please, oh my god, you catch another. अनि त्यो बस चाहिँ बिचमै गएर छ नि प्रज्वल, ढ्यान बिचमा ब्रेक लगाइदिएर तिमीलाई पट्ट उफार्दिएर फाल्यो भने चाहिँ के हुन्छ नि?
Yeah. अर्को बस समात्ने किन आउँदैन?
आउँछ अर्को बसमा, अन्त खुट्टा भाँचिन्छ, तिम्रो खुट्टा भाँचिन्छ।
Let me hitchhike. Well, सकिन्छ नि।
ल आजको टपिक तपाईँ समक्ष हामीले राखिसकेका छौँ ट्रेजेडी सङ। तपाईँलाई मनपर्छ मन पर्दैन भन्नुहोस्। I love it I hate इटमा।
I so hate it.
Babaji, get to your job, come on.
साँच्चै के हो? No, I so hate it.
Facebook page upload गर्नुहोस् र
Well, I'm not updating it. मेरो Facebook account यहाँ खोल्दैन, darling.
किन फेसबुकलाई पनि ट्रेजेडी लाग्यो क्या हो तिम्रो?
हुन नसकेको। Of course, yes. It so gets influenced.
ए तिम्रो एक्सन चाहिँ कहाँबाट आयो फेरि यो ट्रेजेडी परेर तिम्रो दिमाग खुस्किसक्यो।
म सपनामा अमेरिका गएको थिएँ।
ऊ देख्यौ, जब मान्छेले ट्रेजेडी पर्छ मान्छेको सपना पनि कस्तो कस्तो देख्छ।
मान्छे तिन मान्छे 3 महिना अमेरिका गयो भने त हाम्रो अमेरिकामा त बाटोमा यस्तो पाउरोटी पोखाएर खान मिल्ने जस्तो भन्ने अब हुन्छ नि।
के अरे पाउरोटी पोखरा?
सपनामा गएको मान्छेले हो नि
What you mean पाउरोटी पोखरा?
पाउरोटी पोखेर उनीहरू खान मिल्छ नि उनीहरूको अमेरिकामा, जो चाहिँ 3 महिना मात्र बसेर आएको हुन्छ। The हा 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 the joke.
त्यस्तो खालको व्यक्ति को रहेछ?
म इङ्ग्लिसमा हाँस्दै गर्दा, come on.
तर प्रज्वल, तिम्रो आज हरकतहरू हेर्दाखेरि, तिम्रो बोली सुन्दाखेरि तिमीलाई एकदमै के पीडा भएको छ जस्तो लाग्यो।
मलाई
तिमीलाई एउटा दामी ट्रेजेडी, ओ my God, सम्झ त स्वर सम्राट नारायण गोपालको गीतहरू कस्तो।
Oh, come on. Ah, I feel like killing myself right now.
ए, सङ्गीतलाई बुझ्न नसक्ने बुर्बक व्यक्ति,
Ah, come on. त्यो धेरै प्या प्या पुपु पनि गर्नु हुँदैन क्या।
कस्तो प्यापा भने प्यापा त बच्चाहरूले गर्छ नि यार।
अहिले संसारको सबभन्दा ठुलो प्रब्लम भनेको सुन, अहिले संसारको सबभन्दा ठुलो प्रब्लम भनेको के हो तिमीलाई थाहा छ? The mental disease.
संसारको सबभन्दा ठुलो प्रब्लम चाहिँ के हो भन्दाखेरि Prajwal चाहिँ धरतीको बोझ हो, त्यही हो, धरतीलाई गाह्रो भइसक्यो, त्यही हो लेटेस्ट संसारको न्युज।
Mental disease, and it's called depression. Like, come on. Come on. होइन, मान्छेहरू उसै त कुन दुई कानमा सुन भनेको जस्तो अलरेडी डिप्रेस, मरेको माथि मुक्का नहानु न प्लिज, मरेको माथि मुक्का नहानु न प्लिज।
तिम्रो यो एक्सेन्ट चाहिँ म सहन सकिनँ कि, राम्रोसँग बोल न हौ।
उसै त मान्छेहरूलाई हुन्छ नि बिरह चढाएको
होइन प्रज्वल, you are wrong.
वाला गीतहरू बजेर, come on, help me out.
जब त्यस्तो गीतहरू जब रचना गरिन्छ, जब लेखिन्छ, जब सुनिन्छ नि, आफ्नो आफ्नो वेदना पनि भुलिन्छ हौ।
यो स्याडिस्टहरू हो तिनीहरू, हो नि।
नजाने कुरा नगर, सेडिस्ट होइन।
अनि जो त्यस्ता गीतहरूमा रमाउँछ तिनीहरू त झन् super स्याडिस्टहरू हो।
By the way, it is sadist, it is not even sadist, it is sadist.
No, sadist,
उसले त अङ्ग्रेजी बिगार्ने ठेका लिएछ।
sadist,
हजुर ठेकेदार साहब, कति सिमेन्ट बोरा झार्नुभयो त आज अङ्ग्रेजी भाषाको?
sadist, sadist.
Okay, well आजको टपिकको बारेमा तपाईँको के छ विचार? प्लिज फोन गर्नुहोस् 5541906मा अनि भन्नुहोस्। म त भन्दैछु, मलाई त गीत सङ्गीत खासमा सबै प्रकारको मनपर्छ। म त हार्ड रकदेखि लिएर हिपहप, याक्चक याक्चक ड्याक्चक ड्याक्चकदेखि लिएर ट्रेजेडीदेखि लिएर म त सेन्टिमेन्टलदेखि लिएर रोमान्टिकदेखि लिएर म त Pop, आधुनिक, गजल सबै सुनिहालेँ।
What? Did you just say that? Oh, come on, help me out, help me out.
भजन धरी म त सुनिदिन्छु। लजा त लोकमा कस्तो यस्तो हेर न यहाँ, यसो कम्बर मर्कै मर्कै।
त्यो भजन पनि तिमीलाई मेरो मुटु चर्केर कृष्ण भवन फर्केर वाला गीतहरू त होला नि तिमीलाई मन पर्ने पनि हुने।
ए प्रज्वल, अपमान नगर ल।
What अपमान नगर।
एउटा कुरा त भजनको अपमान नगर, दोस्रो कुरा कृष्ण भगवान्को पनि अपमान नगर।
कृष्ण तिमी किन काले आ।
पापी पापी प्रज्वल, पापिस्ट प्रज्वल।
Come on, help me out. साँच्ची के हो, I so hate tragedies.
तर सुन, तिमी आज साँच्चै एकदम त्यो पनि सुन, नेपाली चलचित्रको मात्रै होइन कि अब कस्तो एकदमै त्यो राजेश खन्नाको एरा जुन छ नि बलिउडको, त्यो एराको तिमी त्यस्तै ट्रेजेडी किङ जस्तो देखेको छु।
बुझेनौ?
नढाँटी भन्दाखेरि दारी पनि त्यस्तो सेतो कालो, salt and pepper होइन?
Tell me. Hello. Hello. Oh, yeah.
Yes, तिम्रो आँखा पनि त्यस्तै।
Yeah. अरू बयान गर।
अहिले अलिकति बोल्यो भने आँखाबाट झर्ना आइसक्यो Prajwal.
Wow. Shahrukh Khan, you must be feeling assured.
What do you mean by that?
And Rajesh Hamal is sleeping well.
What do you mean by that, JPT? Anyway, अहिले कमर्सियल ब्रेक लिउँ। आजको टपिकको बारेमा तपाईँको के छ विचार? ट्रेजेडी किङ प्रज्वलले नै आज मलाई ट्रेजेडी सङ्ग्स मन पर्दैन भन्नुभएको छ।
All right, come on. You never know. We might just go live.
Oh, to show off your new overcoat.
Oh, come on.
Your brand new overcoat.
Somebody help me.
Yeah, we might go on Facebook Live, right?
Somebody help me. You never know.
You never know. Okay, to find that out, you gotta wait. But as of now, we're taking a short commercial break.
55 41 906 हाम्रो टेलिफोन नम्बर। त्यस्तै गरेर फेसबुक पेजमा पनि हामी एकछिनमा अपडेटेड हुन्छौँ।
ल ल, हानिदिइहाल्नु नम्बर, हानिदिइहाल्नु।
र आजको चाहिँ टपिकको बारेमा भन्नुपर्दाखेरि I so hate this.
ए नरोनु बाबु, नरो नरो नरो। This is not the end of the world.
Somebody pinch me.
Let's take a break.
I feel like having a good laugh. It's nice and warm.
जारी छ, जारी छ यहाँ।
It's so nice and warm in here. It is, yes.
होला नि, यहाँको नयाँ ओभरकोट जुन लाएर आउनु भएको छ नि, झल्काउँदै ढल्काउँदै ट्रेजेडी किङ।
Hey, come on.
ल, आजको टपिक रहेको छ ट्रेजिक सङ्ग्स। प्रज्वललाई बिल्कुलै मन पर्दैन अरे। म भन्दैछु मलाई एकदमै मनपर्छ होइन, किन भन्दा त्यसमा यस्तो भाव लुकेको हुन्छ कि, यस्तो वेदना हुन्छ, ओहो सुनेर कस्तो मजा आउँछ कि।
होइन यार, मलाई चाहिँ के भनेदेखि होइन, tragedy is everywhere.
त्यो पनि मजाको एकान्त ठाउँमा सुन्नुपर्छ है। आहा,
Why do we need that? Like मैले भने नि, मरेको माथि मुक्का जस्तो हो क्या त्यो। You just don't need that.
गीत सङ्गीत भनेको त्यस्तो हुँदैन नि त बाला। फेरि प्या गर्नु थाले 5 वर्षको बच्चा जस्तै। सपना बान्तवा राईले हाम्रो I love it I hate it page, Facebook पेजमा भन्दै हुनुहुन्छ I love it.
And Kumar BK writes, I hate it.
Add नगर ल पर्ला लले भन्दै हुनुहुन्छ I love it. राजकुमार राईले भन्नुहुन्छ मलाई त बवाल मनपर्छ हौ, सुनको मजै बेग्लै भन्दा, सुन्नुको मजै बेग्लै भन्दै हुनुहुन्छ।
I feel so sorry for you. Hey, by the way, एकजना साथीले चाहिँ त्यो के छ नेपालमा टन्न ट्राजिक गीत बजाउने भनेर लेख्दै हुनुहुन्थ्यो होइन। By the way, Pratibha,
के छ नेपालमा चाहिँ टन्न ट्राजिक गीत बजाउन अनि अहिले चाहिँ मलाई मात्रै भन्ने
Pratibha, where are you? Vishnu, where are you?
Rabi, where are you भन्नु पर्ला जस्तो छ कि कसो?
Okay, I love it, I hate it को फेसबुक पेजमा अब आएको छ यो अर्को मेसेज प्रज्वलको लागि।
Oh no, here it is.
FM crazy Vikram अर्पणले भन्नुहुन्छ लभ it love it, दुई दुई पटक त्यही हो। रूपा मोक्तानजीले भन्नुहुन्छ लभ it. मन नपर्ने कारण के हो प्रज्वल? मलाई अचम्म लाग्छ कि कमन, फेरि tragic, it's a tragedy song, you know.
It's so tragic. Hey, come on. खै हेट इटवालाहरू फोनमा आउनुहुन्छ होला। 55 41 906 हाम्रो टेलिफोन नम्बर, फोन गर्नुहोस्। को हुनुहुन्छ, कहाँदेखि अहिलेको लागि? हेलो,
अह, एफएम क्रेजी।
फोन उठा।
हजुर,
हेलो
हेलो,
हेलो हेलो,
हेलो, हजुर
हजुर नमस्ते।
नमस्ते।
नमस्कार, भन्नुहोस् कहाँदेखि को बोल्दै हुनुहुन्छ हजुर?
हजुर, म विराटनगरबाट पेरिसा लिम्बू।
Preksha Limbu,
Preksha, Perisha, that's a
Perisha.
Perisha,
nice name. Perisha, मैले पहिलो पटक सुन्दैछु यो name, Perisha Limbu.
Perisha Limbu.
So Perisha,
हजुर, first time हो।
Well, we'll see whether you're gonna perish or you're gonna survive.
Perisha, आजको टपिक बारे तपाईँको के छ त विचार, भन्नुहोस् न हामीलाई।
हजुर। मलाई चाहिँ मन पर्दैन।
Yeah, good, Perisha, you've managed to survive.
कारण कारण
मलाई त्यस्तो गीतहरू नै सुन्न मन लाग्दैन, अब त्यस्तै हुन्छ नि।
हो नि, मुटु च्यातेकोहरू, रगत बगेको, मुटु फुटेको।
पख न, उहाँलाई भन्न देऊ न, पख न, कस्तो कस्तो किन भन्नु त ल?
I so hate that.
अब कस्तो भन्नु, मलाई त्यस्तो टाइपको गीतै सुन्नै मन लाग्दैन क्या अब।
होइन, कारण त हुनुपर्छ नि, त्यस्तो गीत सुनेर टाउको दुख्छ कि बान्ता आउँछ कि रिस उठ्छ कि के हुन्छ?
Perisha, Perisha, एउटा क्वेसन सोधौँ म।
हजुर हजुर हजुर, सुन्नु न।
भर्खर भर्खर लभ परेको?
होइन,
Come on!
हुनसक्छ है, हुनसक्छ,
Come on!
त्यस्तो होइन।
Come on!
त्यस्तो होइन। ओके, सो अरू केही भन्नु छ हाम्रो पेरिसालाई, किन मन पर्दैन भनेर म त्यो थाहा पाउन चाहन्छु।
हजुर
I want to get to the root of this cause.
किनभने she is evergreen romantic, त्यही भएर होइन त पेरिसा?
हजुर
होइन Prajwal, जो व्यक्ति रोमान्टिक हुन्छ उसलाई किन मन पर्दैन ट्रेजिक सङ?
Right on. I so feel you. I so feel you.
उसलाई पनि मन पर्न सक्छ नि, कस्तो कुरा गरे?
मन पर्दैन नि त्यो ट्रेजिक सङ्ग्सले त तिमीलाई सुसाइडल बनाउँछ।
ओ प्लिज। अरे बाबा, सङ्गीत भनेको यस्तो, it is got universal language. कुनै पनि जनरमा हामीले बाँध्न मिल्दैन, यो ट्रेजेडी सङ, यो कमेडी सङ, यो हुन्छ नि पप सङ, यो मोडर्न सङ भनेर, बुझेनौ?
No, it doesn't. पेरिसा, आउनुहोस्, अब हामी दुईजना
हजुर
Perisha, time for you to perish भन्न चाहन्छु।
प्रे गरौँ, प्रे गरेर यो भूमिकाको आत्माले शान्ति पाओस् भनौँ।
अनि एउटा ट्रेजेडी गीत लेख्छौ मेरो लागि?
Thank you. Come on.
कसै कसैको एकदम यहाँ आँट बढेको मैले देखिरहेको छु है, कसै कसैको आँट, किन भन्दा अहिलेसम्म फेसबुक पेजमा एउटा पनि उसको समर्थनहरू एउटा पनि पाएन उसले, त्यही भएर।
हो नि?
Okay, moving on to our next caller. 55 41 906मा को मित्र आउनुभएको छ?
Yes. Who is? Ah, one English tone all the way from Telkom, I guess.
Hello
Hello.
Hello.
हजुर, मैले तपाईँलाई चिनेको जस्तो लाग्यो पहिला।
सीता काफले सरूले भन्दै हुनुहुन्छ I love it. किशोर रेग्मीले भन्दै हुनुहुन्छ जस्ट लभ it. त्यसै गरिकन सुजन चम्लागाईले भन्दै हुनुहुन्छ I really love it with two smileys. Tragic song सुन्नुको त मजा बेग्लै छ नि, यस्तो व्यक्तिलाई के थाहा।
ट्रेजेडीमा परेको, उफ, मलाई त कहिले काहीँ हुन्छ नि,
राई अर्जुनले भन्दै हुनुहुन्छ ट्रेजिक सङ लभ it यार, को होला मन नपराउने छ नि एउटा व्यक्ति। राई अर्जुनजी, मेरो छेउमा बसेको छ त्यो व्यक्ति जसको चाहिँ माथि तल्लाको घर बिल्कुलै खाली छ, जसले मन, यहाँ सुन न, यहाँ सुन, राई अर्जुनले भन्दै हुनुहुन्छ तिम्रो लागि मेसेज छ, जसले मन पराउँदैन नि उसैलाई ट्रेजेडी परेसी अनि त्यसपछि स्वतस्फूर्त लभ्स ट्रेजिक सङ रे, बुझ्यौ?
I so hate it. Love me. Somebody love me. Oh, come on. You know what? You're so wishing for my bad luck, aren't you? तर जिन्दगीमा मलाई ट्रेजेडी कहिले पनि पर्नेवाला छैन, by the way.
Sangita Pradhan says मलाई त पप, आधुनिक, रिमिक्स सबै खालको सङ मनपर्छ हौ, so I love it.
And here it is, Ghising Subas Tamang, just bam on the head. He writes, just hate it, tragic song सुन्नेको life नै ट्रेजिक होस् भगवान रे हुन्छ भने त्यही भएर त ट्रेजिक सङ मायालुले छोडेर गयो।
Mongolian Shishir मोक्तानले भन्दै हुनुहुन्छ I really love यो जाडोमा ट्रेजिक सुन्नुको मजा नै बेग्लै, कान्छीको यादमा अरे भन्दै हुनुहुन्छ उहाँले।
हेलो हेलो हुन्छ नि,
यो Mongolian Shishir Moktan, you get my thumbs up.
A Mongolian Shishir, get a life.
Bina Magar says wow I like it, मनपर्छ मलाई त भन्दै हुनुहुन्छ उहाँले।
अँ, तपाईँको हजुरआमाले त मलाई आशीर्वाद भनेको छ।
एम अननोन क्विन Too says I love it.
Hello, मलाई माया चाहियो भन्नु न। ओ कुन चाहिँ माया दिउँ हौ, दायाँ पनि माया, बायाँ पनि माया, तल पनि माया, माथि पनि मायाहरू पो त सुन्नु पर्यो त।
यहाँ सुन, यहाँ सुन, महेश श्रेष्ठले तिमीलाई एउटा सन्देश पठाउनु भएको छ, यहाँ सुन न प्रज्वल। महेश श्रेष्ठले भन्नुहुन्छ कोही सुन्छ क्या अरे होइन, अब सर्कमस्टेन्सेस मन नपरेर ट्रेजिक सङ्ग्स पो मन परेको हो कि भन्दै हुनुहुन्छ उहाँले।
ए come on, don't think too much bro.
तिम्रोलाई
धेरै सोच्नु हुँदैन, धेरै सोच्यो भनेदेखि ब्रेन सेल्सहरूको हत्या हुन्छ र त्यसलाई पनि अपराधमा मानिन्छ। Dinesh Rai writes, here it is, tragic songs.
बल्ल तल्ल पाएको उसले एउटा I hated खुसी भनेर नि त्यहाँ भन भन।
Yes, Dinesh Rai writes, tragic songs के सुन्नु, जिन्दगी नै खराब हुन्छ, मलाई त मन पर्दैन। राइट अन ब्रो, जिन्दगी नै खराब हुन्छ।
ए जिन्दगी किन खराब हुन्छ त्यो 5 मिनटको गीत सुनेर आमामा कम त मजा आउँछ।
Come on, the vibes. We are talking about the vibes.
Rupa मोक्तानले भन्दै हुनुहुन्छ लभ it.
Oh, come on, you tragic soul, I feel so sorry for you.
आजको विजेता म नै हुन्छु जस्तो छ। रेडियो कान्तिपुर वरिपरि तपाईँहरू हुनुहुन्छ भने आइहाल्नुहोस्, मिठो चिया पकाएर म खुवाउने छु अहिले।
को हुनुहुन्छ फोनमा?
तपाईँको भोटको लागि धन्यवाद, धन्यवाद, धन्यवाद।
को हुनु? प्लिज. मा अड्केको देश। Come on, I feel so sorry for you.
5541906मा एकजना कलर आउनु भएको छ।
Get me pumped. दायाँ पनि माया, बायाँ पनि माया, तल पनि माया, तल पनि माया।
के हो त्यस्तो खालको गीत?
ओ माया माया मायावाला गीत मात्रै गाउनु पर्छ।
छ्या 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 छ्या, तिमी त अपमान हो, सङ्गीतको लागि अपमान हो तिमी। न सुर न ताल न शब्दको ज्ञान, हेर नि त्यहाँ।
माया
ओके, लागौँ अर्को कलरतर्फ।
माया त्योभन्दा त कति राम्रो हुन्छ, राम्रो हुन्छ नि। Come on, Rabi the Underground Kabi, pass it on.
Hello
Hello.
Hello,
हजुर।
हजुर नमस्कार।
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
Come on, स्वर सुन्दाखेरि मलाई कता कता विरक्त लागिसक्यो। हेलो,
म चाहिँ उदयपुर रामपुर ठक्सराबाट कटल दिवस बजेको दिदी।
कटवाल गिरिश,
हजुर।
सन्चै हुनुहुन्छ कटवाल गिरिशजी?
हजुर, सन्चै भन्नुपर्छ।
सन्चै भन्नुपर्छ नि। तपाईँलाई एकदमै मर्मस्पर्शी गीतहरू सुन्न कतिको मनपर्छ?
यो मान्छेको हेलोले नै मलाई ट्रेजिक बनाइदिन्छ।
एकदमै ट्रेजिक सङ्ग्सहरू हुन्छ नि।
दवा
दिदी एकदम मनपर्छ।
दवा
कटवाल गिरिशजी की जय भन्नुहुन्छ।
दवा। अघि हेलोमै थाहा भएको मैले।
भयो प्रज्वल, तिमी ओभर एक्टिङ नगर। गिरिशजी, Prajwal, control control emotion.
दवा वा
Girishji hello,
हजुर भन् सुनिहालेँ।
तपाईँ आफ्नो तर्क राख्नुहोस् यहाँ। प्रज्वल त एकदमै यहाँ उसको त यो जुन अवस्था छ नि, रिल्याक्स रिल्याक्स, उसलाई एकदम सक भयो उसले तपाईँलाई
दादाले एकदम डिस्टर्ब गरिराख्नु भएको छ दादालाई मन
हो भने हो एकदमै एकदमै।
गिरिश गिरिश के छ तपाईँको
हजुर।
गिरिश तपाईँ आफ्नो राख्नुहोस् त तर्क।
हातमा?
यो प्रज्वल यो जुन छ नि मूर्ख यहाँ, तिमी धेरै ओभर एक्टिङ नगर, रिल्याक्स।
दवा होइन नि।
धेरै चाहिँ अब राम्रो हुन्छ कि यो मलाई गाना, त्यो गानाहरू चाहिँ एकदम मनपर्छ।
हजुर
कस्तो मन छुन्छ, कस्तो राम्रो लाग्छ नि है, त्यस्तो गीतहरू सुनिरहँ जस्तो लाग्छ।
हजुर मलाई
हो त नि। हजुर हस् गिरिशजी, thank you for calling.
मलाई पनि त्यो गीत सुन्नु।
तपाईँको म लाइन काट्छु यहाँ, किन भन्दाखेरि प्रज्वलले तपाईँलाई बोल्न दिँदैन यहाँ, उसको नराम्रो बानी छ। जब उसको पक्षमा भोट आउँदैन नि तब ऊ यस्तै गर्छ। अनि प्रज्वल एउटा कुरा के थाहा छ, गेट वान थिङ राइट है, एउटा फ्याक्ट तिम्रो गलत छ, त्यो के थाहा छ?
Where is the wrong? के?
ट्रेजेडी सङ मन पराउने व्यक्तिहरू रुनै पर्छ, गक्वा गक्वा भन्यो भने त्यो गलत धारणा हो। छ्या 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 छ्या। ओके, म रिफ्रेस गर्न चाहन्छु हाम्रो फेसबुक पेज।
यस्तो ट्रेजिक।
ओके, सो यहाँ आएको छ अर्को सन्देश, जस्तै कि यहाँ हेर प्रज्वल, पढ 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 सन्देश।
मन्देशको सन्देश त होइन नि त।
होइन, रुनु पर्दैन बाबु, तिमी
मलाई कस्तो भइरहेछ डाँडा पारीको देशमा त। Come on you sadist, wake up!
आफै सेडिस्ट भइरहेछौ यहाँ। तिमी चाहिँ एकदम त्यो हुन्छ नि आफ्नो भावनालाई तिमीले।
I love it, Prajwal bro. Prakash लेखेको। I love it.
ह्याङनारले भन्दै हुनुहुन्छ लभ it, Sita Kafle सरले भन्दै हुनुहुन्छ love it, Prakash योन्जनले भन्दै हुनुहुन्छ I love it Prajwal bro, Paras पौडेलले भन्नुहुन्छ I just love it, किनकि त्यस्ता चुप लाग तिमी, हो त्यस्ता त्यस्ता गीतले मनलाई शान्ति दिन्छ।
I love it. यिनीहरूले love it लेखेको होइन। I love it.
प्रज्वललाई के थाहा यस्तो कुरा होइन त? तँलाई छोडे मलाई बाल भन्ने व्यक्तिले भन्नुहुन्छ मलाई त मनपर्छ, so I love it. Vijay Bantaba राईले भन्दै हुनुहुन्छ I love it, किनभने म मेरो गर्लफ्रेन्डलाई अहिलेसम्म मिस गर्दैछु, होप
माया बादल पारी। Come on, somebody here.
Rikesh राईले भन्नुहुन्छ I just love listening to tragic song, they are so heart touching भन्नुहुन्छ।
Some music दिनु पर्यो।
धेरै ओभर एक्टिङ नगरेर यहाँ पढ्दैछु म message यहाँ।
And here is Dipendra Baral who writes, hate it, hate it, hate it. मन पर्दैन। And here is Prag के पयाङ्गु and Navraj रे।
माछिनी केटी रमिताले भन्दै हुनुहुन्छ I love it Bhumika the रे, so sweet, I love it too Amita.
हो नि, See, this guy has a point. Prayang the Navraj writes, hated. Sad भएको बेलामा किन झन् sad हुनु, right? And Mahendra Rajbanshi writes, I hate it.
होइन, स्याड हुने बेला मात्रै सुनिँदैन tragedy गीत।
Dinesh writes, I hate it. गीत सुन्न भनेको पार्टी सङ जस्तो पो सुन्नु नि, सुसाइड गर्न मन लाग्यो त सङ किन सुन्नु, गएर बागमतीको छेउबाट हाम फाल्नु अथवा बागमतीको एक ग्लास पानी खाइदिनु।
होइन होइन, तपाईँहरूले त्यो गीतको सन्देश बुझ्नु भएन। No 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 no. र ट्रेजेडी सङ भनेको स्याड हुने बेला मात्रै सुन्ने होइन, एनी टाइम जस्तो अहिले पनि हामी सुन्न सक्छौँ।
Yuvraj writes, I hate it, over depression हुन्छ, no solution, little knowledge is dangerous भने जस्तै अलिअलि मात्र मेल खान्छ अरे। हो नि bro, little knowledge is dangerous, you just feel suicidal.
Shanta Chaudhary says, ए प्रज्वल दाई शान्ति भएर बस्नु, शान्ति भएर बस्नु। र उहाँले भन्दै हुनुहुन्छ wow love it. Niwahang Ang Dembe Limbu says love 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 it.
तिमीलाई सम्झेको आँसु आउँछ
Thank you everyone. र अहिलेलाई चाहिँ यहाँ प्रज्वललाई म यहाँ रुन छोड्न चाहन्छु। रोएर बस बाबु, रोएर बस, तिम्रो यस्तो रहेछ भाग्य, के गर्ने।
Nirajan Giri writes, I hate it Prajwal दाई, म तपाईँको सपोर्टमा छु, मलाई एकदम आशा।
हामी now break, we are taking a break right now.
I feel so good. Ah ha ha, she's nowhere to be seen around. Vanished. The tragic queen is nowhere around.
आँखा देख्न पनि छोडिसक्यो, म यहीँ छु प्रज्वल। तिमीलाई यति धेरै ट्रेजेडी पऱ्यो कि तिमी के हो यस्तो यो?
Hello. Hello. Hello.
तर रुने त तिम्रो बेला नै छ, किन थाहा छ? किनभने तिमी आज हरुवा पार्टी परेछौ। I love it I hate इटको undisputed winner आजको लागि म नै हुँ।
Come on, somebody tell me the story. Somebody tell me the story. The full on, right? Yes, I love it, I hate it को Facebook page मा हामीहरू जाँदैछौँ र खोल्दैछौँ यहाँनिर Facebook page पनि र यहाँनिर आइपुगेको छ कि कमेन्ट्सहरू। त्योभन्दा अगाडि फोन कलमा को आउनु भएको छ? Rabi the Underground Kabi all the way from Sitapaila Pasi Down. Hello.
Hello,
हजुर।
हेलो, को बोल्दै हुनुहुन्छ कहाँबाट?
नमस्ते।
नमस्ते, कहाँबाट हो?
ऋतु।
Oh my God Ritu, how are you?
Ritu Subba.
ठिक छु।
ठिक हुनुहुन्छ? भेटारमा कतिको धेरै चिसो छ हौ,
एकदमै धेरै चिसो छ।
एकदमै धेरै चिसोमा त तोममा तानिरहनु भएको छ होला नि।
प्रज्वल दाइलाई त्यस्तै भइरहेछ अघिदेखि। त्यो दाइलाई ट्रेजेडी तोङबाको ट्रेजेडी भएको।
अनि Tomba tragedy, that's right. I like that. Ritu, you know what she said?
What?
Prajwal दाइलाई तोम्बा ट्रेजेडी लागेको छ अरे।
हजुर,
ठिक भन्नु तपाईँले एकदमै। अनि ऋतुजी,
Come on,
हो नि।
तपाईँलाई
Rituji.
हजुर,
पर्सनली नि त्यस्तो खालको गीतहरू सुन्नु मनपर्छ कि मन पर्दैन? सेन्टिमेन्टल।
मलाई एकदम, मलाई सबै प्रकारको गीत सुन्नु मन लाग्छ है।
ल हात मिलाउनुहोस्, मसँग
अनि यो हुन्छ नि,
प्रकारको गीतहरू सुन्नु मन
हात मिलाउनुहोस्, तपाईँ र म
अनि
लाग्छ म।
एउटै पार्टी हो।
हो एकदमै हो। मलाई कुनै भाषा मलाई सुन्नु न, सुन्नु न,
तपाईँको भेडेटार चाहिँ कहिले अमेरिका पुग्यो?
हजुर
हजुर,
तपाईँको भेडेटार चाहिँ कहिले अमेरिका पुग्यो त?
हजुर भन्नुहोस् न।
असाध्यै मन पर्छ।
अमेरिका उहिले पुगेको हो। अनि मलाई हुन्छ नि, म त्यसको सङ्गीत राम्रो हुनु पर्यो है। त्यो सङ्गीतको कुनै भाषा नै हुँदैन त्यो, चाहे त्यो जापानिज होस्, चाइनिज होस्, कोरियन होस्, तर सङ्गीत चाहिँ राम्रो हुनुपर्छ।
हो हो, एक्ज्याक्टली हो।
मलाई एकदम मनपर्छ ट्रेजेडी सङ चाहिँ, यति मनपर्छ है।
आकुरा माकुरा हैया, त्यो जापानिज गीत हो।
प्रज्वल सुन्न देऊ न, उहाँले भन्दै हुनुहुन्छ त्यही भनेको हो भने जसलाई ओभर ट्रेजेडी परेको छ उसलाई मन पर्दैन अरे।
हजुर दाइ, दाइ रुइरहनुहुन्छ, मलाई बोल्नै दिनु हुँदैन, तपाईँ रुइरहनु। अँ
हेर्नु न यहाँ फेरि गीत चाहिने कुरा हो, ओभर एक्टिङ गरेर उता यहाँ
हो,
आकुरा माकुरा
थाहा छ आज किन ओभर एक्टिङ गर्नुभएको दाइले?
खै हो भने खै के हो?
हो नि।
कमेन्टमा पनि कसैले त्यो फाटाफुट्टा त्यो हुन्छ नि, आकाश झुका मात्रै कमेन्ट आइरहेको छ है। अनि त्यही भएर पुरा ओभर एक्टिङ गरिरहेको हो।
उसको मुटु टुक्रा टुक्रा भएको। सुन्नु न, भोलि बिहान प्रज्वलले नयाँ एउटा ट्रेजेडी सङ निकालेन भने, तपाईँ निकाल्यो भने सरप्राइज नहुनु, ऊ आफैले गीत निकाल्ला त्यो। अनि भेटारको
त्यो पनि हो। प्रकाश श्रेष्ठ हुनुहुन्छ नि सायद, रुन्चे गायक भनेर चिनिन्छ नि, उहाँलाई पनि
हजुर
हो नि।
टप टप दिनुहुन्छ उहाँले।
हो यस्तो रुई रुई गीत गाइदिने कि।
देवताको
ओके
अरे
ऋतुजीले
ल,
हस् त ऋतुजी, आजलाई कार्यक्रम यति नै भन्दै म चाहिँ घरतिर जान चाहन्छु अब साँच्ची।
ओके, Bye bye.
ल बाई।
म मरे पनि तिम्रो माया
तिमीलाई साँच्चीकै तोम्बा ट्रेजेडी पऱ्यो हो?
म त पुत्री।
ओ my God. Okay Prajwal, तिम्रो त अलिकति
यो ट्रेजिक गीत गाउनेहरूले सुन्नेहरूले यस्तोमा गाइदियो भने त झन् कस्तो फ्यान हुन्थ्यो होला है।
नचाहिने कुरा।
गरेर क्या पुरा हुन्छ नि, त्यो भेट्दैन थियो होला भायोलिनको स्केलहरूले पनि क्या।
सुशील रेग्मीले हाम्रो फेसबुक पेजमा भन्दै हुनुहुन्छ love it.
And Binay Chaudhary writes, I hate it, tragic songs, I support that. You always do. I know that you always do. And tragic songs are so tragic कि तिनीहरूले हुन्छ नि के भाव नै बोकेको जस्तो लाग्दैन मलाई कहिले।
Oh my God, त्यसको लागि मन हुनु पर्यो, तिमीले फिल गर्नु पर्यो कि तिम्रो मन त छ तर ढुङ्गाको छ, के गर्ने?
Oh yeah. ढुङ्गाको होइन, जहिले पनि यस्तो रोमान्टिक छ नि तिम्रो हुन्छ नि, ट्रेजेडी रोमान्स देख्न सक्ने क्षमता भएको कोही छ भनेदेखि this is me.
ए कमेन्ट निकाल मिस्टर।
Myself now.
हुन्छ, हस् हस्, हजुर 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 हजुर, क्लिक गर्नुहोस् comment.
Tall, dark, sexy, intelligent, and of course the handsome Swami Sri Krillin Prajwal himself. Oh yes. खै त्यो रिफ्रेस नै भएन। अहिले फोन लाइनमा को हुनुहुन्छ होला अर्को साथी, उहाँसँग कुराकानी गरौँ। हेलो।
हेलो,
हजुर नमस्ते।
नमस्ते।
Come on.
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
हजुर म पाँच थरबाट विक्रम अर्पण।
विक्रम अर्पण के छ?
विक्रम अर्पण राई।
हजुर
कस्तो हुनुहुन्छ विक्रम बिक्कु?
एकदम ठिकै छ है। हाम्रो प्रज्वल दाईसँग त दिउँसो नि कुरा भएको थियो, त्यही भएर नि मलाई एकदम खुसी लाग्यो हुन त है।
असाध्यै खुसी लाग्यो।
तर पनि प्रज्वल दाई एकदम आज भनौँ न अलिक दुखित हुनुहुन्छ होइन?
आज चाहिने भन्दा ओहो त्यो नाम, दुःखको नाम नलिनुहोस् न फेरि उसको यहाँ ए उसको असिना जत्रो आँसु म हेर्न सकिनँ यहाँ।
एउटा मान्छेको, दुईटा मान्छे,
सो विक्रमजी, तपाईँलाई मनपर्छ ट्रेजेडी सङ्ग्स?
एकदम एकदमै म सुन्ने गर्छु होइन, जुन पुराना जस हाम्रो मलाई थाहा छ प्रज्वल दाईले पनि सुन्नुहुन्छ, यहाँ एक्टिङ मात्रै गरिराख्नु
एउटा मान्छेको,
हो, त्यो पनि फेरि सुन्नु न, एक्टिङ पनि कस्तो एक्टिङ भन्नु न, ओभरलाई गोबर पारिदिने खालको एक्टिङ के उसको, हेर्नु नि त।
भएको छ।
एउटा मान्छेको
हजुर हजुर, एकदमै मैले उहाँको
मलाई कस्तो
मायाले
धेरै प्रोग्राम सुन्नु न, त्यसो भए ट्रेजेडी सङहरू उहाँलाई मन पर्दैन थियो भने उहाँका हरेक प्रोग्रामहरूमा म सुनिरहेको छु ट्रेजेडीवाला गीतहरू एकदमै बढी बज्नेवाला, भनौँ न धेरै नै बजिरहेको हुन्छ। त्यही भएको कारणले गर्दा पनि सबैलाई मनपर्छ क्या, हामी सबैलाई मनपर्छ भन्ने मात्रै हो।
तिमीले हाँसेर बिदा मात्र,
मुखले भनौँ न एउटा मुखले भनिरहेको हुन्छौँ र अर्को मुखले भनौँ न भनाइ र गराइमा अलिक फरक हुन्छ कि।
भनेपछि प्रज्वलको दुईटा मुख छ होइन त? डेन्जर व्यक्ति छौ तिमी, डेन्जर व्यक्ति।
तिमीले हाँसेर बिदा।
विक्रमजी धन्यवाद।
हजुर
अब हाम्रो कुरा चाहिँ अब सम्भव छैन, प्रज्वलले रुइराखेपछि हामी कसरी कुराकानी गर्नु होला भन्नु त?
भ्यानिस विक्रमजी, हेलो हेलो विक्रमजी,
हजुर,
सानो बच्चाले च्याङ च्याङ गर्छ नि त्यस्तै।
हेलो हेलो रामजी, हेलो
हुन्छ हुन्छ, हस् जान्छु ल, बाई बाई।
हस्, thank you.
Ramji.
Ashish घिमिरेले, आशिष ल्याम्पर्ट घिमिरेले भन्दै हुनुहुन्छ it's like drugs, relate गर्न सकिन्छ अनि रिलिफ फिल हुन्छ, पछि ट्रेजेडीबाट निस्किन अरू नै क्लोजर चाहिन्छ भनेर उहाँले भन्दै हुनुहुन्छ।
Come on, yaar. And here is Raj Khatiwada.
Raj Khatiwada.
Prajwal दाजु यसो फेसबुकमा अरू आरजेले लाइभ अपडेट गरे जस्तै गर्नु पर्यो। Me Malaysia right now missing your show रे। ए come on bro, we on air.
Praveen यदुवंशीले भन्नुहुन्छ I just love it.
And here is Roshan Adhikari. I hate it man, मनै पर्दैन अरे। म्यान होइन, त मनै पर्दैन रहेछ।
हाम्रो माया कहिले नछुटोस्, कस्तो राम्रो है हेर न, अनि गुलाबको फुलकै प्रोफाइल पिक्चर, हाम्रो माया कहिले नछुटोस् भन्ने गीत गाइदिनु मन लाग्यो। उहाँले भन्दै हुनुहुन्छ I love it.
माया पर्नुभन्दा अगाडि नै पुरा डेटमा जाँदाखेरि तिमीलाई मैले गर्नेवालाहरूलाई मात्र मनपर्छ यो ट्रेजिक सङ। साँच्ची I so hate your feeling.
Suraj Ratna Shakya, is it the same Suraj that I know?
Yes, that's the same Suraj. The tragic Suraj.
Okay, so Suraj
Go away, Suraj. Don't even come close to me. साँच्ची हो, यो tragic loving people boring लाग्छ यार मलाई।
Ratna Shakya, he is my friend. Yo, yo, Suraj, you rock, brother. Suraj says, I love it. Tragic songs को lyrics mostly deep meaning वाला हुन्छ। यो प्रज्वल दाइलाई के थाहा भनेर लेखिरहेको छ सुरजले, मेरो साथी हो क्या, सुन न मेरो कुरा।
Sad soul. Sad soul. I feel so.
ह्याप्पी सङमा त आजकल चाहिने नचाहिने ऱ्याप हुन्छ अरे, देख्यौ ह्याप्पी सङ्ग्समा।
तपाईँको लागि म कालो गुलाब पठाइदिन्छु।
What is that?
Happy songs? Oh, come on.
हो त।
तपाईँको लागि म कालो गुलाब पठाइदिन्छु as a sign of tragedy.
Bhuwan Shrestha says, I love it. कहिलेकाहीँ मुड चेन्ज गर्नुपर्छ क्या।
तपाईँलाई म त्यो खोल्दाखेरि ह्याप्पी बर्थडे टु you भन्नेवाला card जस्तो कि होइन, खोल्दाखेरि गर्नेवाला कार्ड पठाइदिन्छु।
Vidya Chetri says, I love it.
Okay?
Just love it with so many multiple hearts out there.
Come on, man, get a life. And Sanjeev Rai writes, I hate it. Tragic songs त सुसाइड गर्नेले मात्र सुन्छ अरे।
गलत धारणा।
ट्रेजिक सङ सुन्नेहरू सबै दुखी आत्माहरू हुन् किन भन्ने लाग्छ हौ, भले म भ्रममा पनि हुन सक्छु रे।
तपाईँ भ्रममा हुनुहुन्छ एकदमै किसानजी।
Kisan writes that. And Sonu Chhetri writes, I hate it. Tragic songs hate नगरे त जान जानै खान्छ। उफ उफ उफ, के कसो दाइ रे। Right Sonu.
Padam Rai Khulung says, love it.
And where is
A M Unknown Queen 2 says, hey Bhumika di, Prajwal दाईलाई एक थप्पड दिनु न, डिस्टर्ब मात्र गर्नुहुन्छ। ट्रेजिक सङ मन नपराउने चिम्पान्जीलाई रे तिमीलाई त। Chimpanzee, that's right. That's the perfect name for Prajwal.
हो नि, अनि सब गीत सुन्यो भने उनीहरूले पुरा हुन्छ नि, रोमान्टिक गीतहरूलाई पनि मोडिफाई गर्छ होला है।
Sajjan प्रधानले भन्नुहुन्छ, I love it when it has good lyrics, music and vocals. As simple as that. Music is music after all, you know, Prajwal, you have to understand that. के
They made a mistake. You must be called Durjan, by the way.
विशेष गौतमले भन्दै हुनुहुन्छ, I love it. दिमाग ह्याङ भएको बेला कम आनन्द आउँछ with two smileys.
And here is Sanjeev Rai, tragic song सुनेर मुड अफ हुनुभन्दा त डान्स गर्ने सङ सुन्दै बारी जोतिन्छ अरे। Right bro. And here is Jeevan Koirala writes, I hate it. देश विकास नहुनुको यता कारण नि यस्तो गीत सुनेर टोलाउनेहरू हुने हो ती सबैजना गर्दै टोलाएर बस्ने।
अरे कस्तो बहाना बनाउने हेत्तेरिका। नम्रता श्रेष्ठले भन्दै हुनुहुन्छ I just love it भूमिकाजी, it's lyrics that makes our mood on and fresh भन्दै हुनुहुन्छ।
Namrata, where is Namrata?
बस्याल नवीन भन्दै हुनुहुन्छ अलिकति पिएपछि I like it रे।
And Hong Yao Singh writes, I hate it. यसो नि कोही सुन्छ त हावा अरे, त्यो त जापानिजमा थियो। And by the way, here is another one.
Lekhnath सापकोटाले भन्नुहुन्छ लोप इट रे नेपालीमा, लोप it, I लोप it, I hate इटमा अब एउटा कमर्सियल ब्रेकको बेला भएको छ,
Bro, Rabi the Underground Kabi. Break लिउन. Where is the pack queen? Come on. Hello, the tragedy queen. Come on in. And do वाला गीतहरू सुन्नु नि त एकैछिन बसेर। कोही कोहीलाई यहाँनिर ट्रेजेडी गीतहरू मर्न लागेको गर्दै हो क्या तिम्रो।
गीत गाएर सुनाइदिउँ।
Come on, get a life, get a life. अनि यो ट्रेजेडीमा अल्झेर मात्र के हुन्छ जस्तो लागेको छैन मलाई।
ओ my God, जसले छ नि जिन्दगीलाई नजिकबाट चिनेको हुन्छ उसकै मनबाट होइन मासबाट मैले यस्तो खालको गीत निस्किन्छ।
Come on. Aryan Arpan, I hate it. मलाई मन पर्दैन tragic songs. I love it. Romantic songs. Aryan Arpan, the birthday boy here. And Madan Fumbo Limbu writes, I hate it, bro. I'm with you.
Happy birthday Aryan Arpan.
Song भनेको त सुन्दा ड्यान्स हानु हानु लाग्ने पो हुनुपर्छ त। ओ सङ सुन्दा रुने भनेको त गर्ल्सहरूको लागि मात्र। Yes, we are the boys, we are the man, the man thing.
हो र, यसमा Girls र बोइजको कुरै छैन bro. Narayan पौडेलले भन्दै हुनुहुन्छ I love it.
Hey, come on. And here is empty life full of hate. Hate it, hate it, hate it, hate it, hate it, hate it, hate it. And Bishal Bikram writes, दिमाग मात्र खराब हुन्छ tragic songs ले। Hate it, hate it, hate it. And here is Prajwal Blaze writes, I hate it. And Namuna Chetri, I hate it. I hate tragic songs. And empty life once again. Mood off भएको बेलामा tragic सुन्यो भने त suicidal mood हुन्छ। I just hate it.
दत्त यस्तो नि कहीँ हुन्छ? गलत गलत गलत। लाग्न चाहन्छु अर्को कमेन्टतर्फ। हाम्रो फेसबुक पेजमा होम कुमार सैजुले भन्दै हुनुहुन्छ I love it, tragic song कस्तो मजा हुन्छ सुन्न।
के विधि। Rashmi Karki writes, I hate it bro. गीतै सुन्दा निन्द्रा लाग्ने नि के सुन्नु हाउ रे। हो नि, त्यो प्या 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 गरेको वालाहरू त पुरा ट्रेजिक हुन्छ नि। That just gets into your nerves. साँच्चै के हो?
यहाँ सुन न, तिम्रो लागि चाहिँ एउटा पर्सनल निजी सन्देश आएको छ साजन लावती लिम्बूले। म आज केही कमेन्ट गर्न चाहन्न। आज रेडियो कान्तिपुरमा आउने समयमा प्रज्वल दाईलाई भाउजूले दुई चारवटा कुचो भाँच्यो कि के हो, त्यही भएर यहाँ
साजन लावती लिम्बू, आज म मेरो बुढीको 2 किलोमिटर रेडियस वरपर पनि परेको छैन।
छ। ठिक भन्नुभयो।
I'm safe. Trust me on that. I'm so safe. Yes. अनि को हुनुहुन्छ अहिले
अब भने आएको छ अर्को कमेन्ट। कमन कमेन्ट देखाउनु प्रज्वल।
कमेन्टमा? को हुनुहुन्छ टेलिफोन लाइनमा? कोही आउनु भएको छ भने जानकारी प्राप्त भएको छ हामीलाई। Rabi the Underground Kabi, please pass it on. Hello, hello,
hello
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्ते। बोला हो कि अब?
अब के भन्ने, म नाम्चेबाट हो,
हजुर,
नाम्चेबाट।
नाम्चेबाट को बोल्नुभएको होला?
भर्खर सुत्न लाग्नु भएको कि सुतेर उठ्नु भएको? के हो?
हाम्रो के भन्ने, प्रज्वल सरलाई सबै थाहा छ।
थाहा छ तपाईँको बारेमा सबै।
स्वामी श्री कृष्ण,
डम्फु बजाउँदै आएको हो।
एक दिन सुतेर आउनु न त एकचोटि।
म एकदम
के हो, निन्द्रामा हुनुहुन्छ कि क्या हो?
यहाँको शुभ नाम पाउन त हो।
डम्फु बजाइदिनुहोस् न एकचोटि तपाईँको शुभ नाम भन्न प्लिज।
तपाईँको निन्द्राले पो डिस्टर्ब हो कि क्या हो?
पऱ्यो। हेलो, अलार्म बज्यो रवि, कति बज्यो अहिले?
मलाई त निन्द्राको डिस्टर्ब हो कि जस्तो लाग्यो क्या फोन गर्दाखेरि।
त्यस्तो लाग्यो मलाई।
अह, सो आजको के छ त टपिकको बारे तपाईँको विचार? निन्द्रामै भनिदिनु न, सपनामा बोलिदिनु न ल, कमन।
सपनामा बोलिदिनु पर्ने हो।
हो एकदम, आजको टपिक नै त्यही हो, सपनामा।
म त एकचोटि निन्द आएर पनि बिउजेर बोल्छु होइन, I love I edit भन्छु।
तपाईँलाई निन्द्रा, मलाई निन्द्रामा बोल्न आइहेटेड रे।
Asha Yamfuji that was.
आजको टपिक त्यही नै हो, निन्द्रामा बोल्ने। तपाईँलाई मन पर्दैन बिल्कुलै।
हजुर, मलाई मनपर्छ।
ल ओके, तपाईँ फेरि सुत्न जानुहोस्। Good night.
आमामा गुटुमुटु नाइट नि त्यसो हो भने।
Okay Ashaji, thank you for calling.
Bye.
So देखो त, उहाँलाई निन्द्रामा बोल्न बिल्कुलै मन पर्दैन।
Okay, bye.
आजको टपिक त्यही नै थियो होइन त प्रज्वल?
मलाई किन यस्तो भइरहेको छ मैले बुझ्न सकेको छैन।
लाग्न चाहन्छु अर्को कलरतर्फ को हुनुहुन्छ, let's find out.
प्लिज। Hello,
Hello
hello, नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, बानेश्वरबाट तुलसी।
बानेश्वरबाट तुलसीजी। कति जाडो बढेको हेर्नुहोस् त यहाँ काठमाडौँमा है।
हजुर, हो नि, अब जाडोको बेलामा जाडो नभएर के होस् त नि, होइन र?
हो नि, हो नि, हो नि।
ओहो ठिक भन्नुभयो, एकदम ठिक भन्नु। म त खलखल पसिना आउँछ भन्दैन।
यो मान्छे चाहिँ लाइनमा आउला जस्तो लागेको छ मलाई एकदमै।
सन्चै हुनुहुन्छ तपाईँहरू?
एकदम हामी सन्चै छौँ। सो तपाईँको आफ्नो तर्क राख्नुहोस् प्लिज। आज
होइन, म अहिले खास I see.
मेरो टर्को भन्नु पर्दाखेरि I hate it भन्न चाहन्छु।
Right on.
कारण भनिदिनुहोस्, बिचरा कति फुर्क्यो यो रुन्चे बच्चा।
बिचरा आज ड्याङ्क ड्याङ्क फोनमा सब
फुर्काइदिनुहोस्, फुर्काइदिनुहोस् यो बच्चालाई एकछिन।
सङ्गीत सुने, गीत सुने भनेको त अब इन्जोयको लागि सुने हो नि, होइन र?
रमाइलो सुन्नु। राइट राइट
त्यो ट्रेजेडी त्यस्तो सुन्दाखेरि नि झ्याउ लाग्ने त के सुन्नु र, होइन र?
छुट्टै इन्जोयमेन्ट हुन्छ, छुट्टै इन्जोयमेन्ट हुन्छ त्यसको त। आमा आमा आमा, त्यो त कहाँ त्यो झ्याउ झ्याउ हल्ला पार्टी आर्टी पार्टीमा सुन्ने कुरा हो त त्यो।
तपाईँलाई त्यस्तो लाग्छ?
त्यो त मजाले सुन्ने पो हो त, एकदम तपाईँको मुड एकदम झन् फ्रेस पार्छ, मजाले आनन्द आउँछ, मन मस्तिष्क तपाईँको।
नो नो, मलाई चाहिँ मन पर्दैन, सुन्नै मन लाग्दैन।
है, त्यसले बेकारको तपाईँको मुडै खराब गर्छ होइन?
हो नि। अनि।
हो नि तुलसीजी, I so agree with you.
Thank you for calling Tulsiji.
तपाईँ एउटा one heck of a happy soul. I like being around happy souls. त्यो हुन्छ नि, त्यो हेर्दैखेरि पुरा निधारमा चौरी पारेर आएर पुरा हुन्छ नि वेदान्त।
होइन भने प्रज्वल, म कार्यक्रमको सुरुवातमा पनि मैले यो कुरा भनिरहेको थिएँ, बिचमा पनि भनिरहेको थिएँ, अब जहाँ जाँदै म फेरि पनि भन्न चाहन्छु, जो व्यक्तिहरूलाई ट्रेजेडी सङ्ग्स मनपर्छ नि त्यो व्यक्तिहरू एकदमै ट्रेजेडी परेको हुनुपर्छ भन्ने छैन, एकदमै स्याड सोलहरू होइन के, भड्केको आत्माहरू होइन कि, नर्मल व्यक्तिलाई पनि मनपर्छ, बुझ्यौ?
म सुन्दिनँ नि त। तिमी जस्तै, तिमी जस्तै, तिमी जस्तै,
ट्रेजेडी सङ जुन पनि, जस्तो हामीलाई पप मनपर्छ, रक मनपर्छ, डान्स मनपर्छ, डान्सिङ नम्बर्सहरू मनपर्छ, त्यसै गरिकन ट्रेजेडी सङ मनपर्छ।
तिमी जस्तै भड्केको आत्माहरू, हे भट्केको आत्मा, तिमी आफ्नो ठाउँमा आऊ र सम्हाल अनि रोमान्टिक गीतहरू, रमाइला गीतहरू, इन्सपिरेसनल गीतहरू, मोटिभेसनल गीतहरूको स्वाद ल्याऊ।
वेल, आजलाई यति नै। आज चाहिँ अधिकांश भोट बटुलेको छु मैले, मेरो झोला आज एकदमै भारी भएको छ। Thank you all for taking out time to send in all your comments. I love it, I hate इटमा यति नै भन्दै ट्रेजेडी किङ प्रज्वलको फोटो म छिटै पोस्ट गर्नेछु, उसको नयाँ नयाँ ब्रान्डेड ओभरकोट जुन छ।
Alrighty, लास्टमा जाँदा जाँदै सम्पूर्ण ट्रेजेडी लभ वाला tragic salute.
Bye, have a good evening.